कार्पल टनल रिलिज रिस्टमा यो हात हत्केलामा नसा च्यापिँदाखेरि इन्जेक्सन कसरी लगाइने गरिन्छ, आज म त्यो कुराको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यो जेनरली भिडियो चाहिँ एउटा इन्फर्मेटिभ अप्रोच हो, एउटा कुनै मेडिकल लाइनको विद्यार्थीहरूलाई पनि सिकाउने र सिक्ने मेरो प्रयास हो। यो इन्जेक्सन लगाउने तरिका दुईटा हुन्छ, एउटालाई हामीले अल्नर अप्रोच भन्छौँ, एउटालाई हामीले रेडियल अप्रोच भन्छौँ। अल्नर अप्रोच भनेको ठ्याक्क मैले अहिले जहाँ टिक लगाइदिएको छु त्यहाँ हुन्छ। त्यो दुईटा नसा जुन टेन्डन हुन्छ, त्यो टेन्डनको उतातिरबाट रेडियल अल्नर साइडबाट गयो भने चाहिँ त्यसलाई अल्नर अप्रोच भनिन्छ, अनि बिचबाट नसा र नसाको बिचबाट गयो भने चाहिँ त्यसलाई अल्नर अप्रोच गरिन्छ, रेडियल अप्रोच भनिन्छ। म चाहिँ जेनरली दुईटा नसाको बिचबाट जाने गर्छु र यो जुन मैले लाइन ड्र गरेको छु यो लाइनबाट 1 सेन्टिमिटर माथि अबभ हामी दुईटा टेन्डनको बिचबाट जान्छौँ। र हामीले इन्जेक्सन हान्दाखेरि चाहिँ ठ्याक्क अहिले मैले कोरेको जुन दाग छ त्यसमा मिडियन नर्भ हुन्छ। हामीले चाहिँ इन्जेक्सन लगाउँदाखेरि मिडियन नर्भभन्दा अलिकति, नसाभन्दा मिडियन नर्भभन्दा अलिकति ओर नै हान्छौँ, किन भन्दाखेरि जेनरली हामी मिडियन नर्भमा चाहिँ हान्ने गर्दैनौँ। जब हामी इन्जेक्सन प्रिपेयर गर्छौँ त्यो इन्जेक्सन चाहिँ एउटा ककटेल हुन्छ है, जसमा चाहिँ हामी भेरियस दबाईहरू हाल्छौँ। अब कुन दबाई के भन्ने मैले युट्युबमा हालिदिएको छु, अब यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ हेर्दा हुन्छ। यहाँ लिमिटेड टाइम भएको कारणले गर्दाखेरि मैले सर्फेसली मात्रै भनिरहेको छु, सो that लेम्यानहरूलाई पनि यो कुराहरू बुझ्नुहोस्, सजिलो होस् भनेर। जब हामी इन्जेक्सन लगाउँछौँ त्यो इन्जेक्सन 1 सेन्टिमिटर अबभ र 30 टु 35 डिग्री या 40 टु 45 डिग्रीको एङ्गुलेसनमा हामी नसा र नसाको बिचबाट बिस्तारै जान्छौँ। र जब हामी इन्जेक्सन लगाउँछौँ तब बिरामीलाई चाहिँ झन्न गरेको सेन्सेसन, अब त्यो फिलिङहरू हुनसक्छ। यदि त्यस्तो फिलिङहरू छ भने डक्टरलाई भन्नुपर्ने हुन्छ। यो एकदमै पेनलेस कन्डिसन हुन्छ। यदि पेनफुल भएको थियो भने बिरामीले हत्केलाहरू हातहरू चलाउनु हुन्थ्यो, तर हेर्न सक्नुहुन्छ म कति बिस्तारै गइरहेको छु र बिरामीलाई कतै डिस्कम्फर्ट, कतै त्यस्तो अप्ठ्यारो भएको छैन र मैले बिस्तारै दबाई हालिरहेको छु। यो हाल्ने बित्तिकै बिरामीलाई दुईटा औँलामा लाटिन सक्छ या रिस्ट जोइन्ट भारी भएको हुनसक्छ। Thank you.